मेरो नाम चाहिँ सन्तोष बस्नेत, म एमआरएन ग्रुप कम्पनीको चाहिँ साइट इन्जिनियर हो। अब चाहिँ हाम्रो यो काम चाहिँ लगभग लगभग मुटुमन्दी अवस्थामा छ। रेलिङ पोस्टको काम चाहिँ हाम्रो एउटा स्ल्याब।
अहिले तपाईँले यो जुन क्षेत्रमा काम गरिरहनु भएको छ, यो क्षेत्रको नाम, यो ठाउँको नाम, यो पुलको बारेमा एउटा भनिदिनुहोस् न।
यो क्षेत्रको नाम चाहिँ अब यो हिरापुर र हाम्रो यतापट्टि हिरापुर अनि यता लालबन्दी चाहिँ हाम्रो जोड्ने पुल हो। यो चाहिँ हजुर, यता के अरे जियाजोर र हाम्रो हिरापुर जोड्ने चाहिँ यो मेन पुल भयो।
यता हिरापुर, यता जियाजोर भन्छ।
र यसको चाहिँ लम्बाइ चाहिँ हाम्रो 500 मिटर छ। यो खोला चाहिँ हाम्रो लखनदेई खोला हो। लखनदेई खोलामा चाहिँ हाम्रो यो निर्माणाधीन पुल लगभग हामीले चाहिँ अब एक महिनाभित्रमा चाहिँ हामीले कम्प्लिट गर्ने टार्गेटमा छौँ।
अनि यो तपाईँको अहिले यतातिर वरिपरिका मान्छे अरूहरूले चाहिँ हल्ला गरेका छन्, नेपालकै दोस्रो लामो पुल भनेर भन्छ। यो पुल खास के हो, कतिसम्म लामो र कति कस्तो, यो कुन डिजाइनको हो र के हो यो खास?
यो पुल चाहिँ हाम्रो 500 मिटरको लम्बाइ छ।
हजुर,
अब यसको चौडाइ चाहिँ 11 मिटर हो र गाडी कुद्ने भाग चाहिँ हाम्रो 7.5 मिटरको छ। बचेको जति चाहिँ हाम्रो फुटपाथको भयो। अनि यो चाहिँ तपाईँको प्रिस्टेस बक्स गर्डर ब्रिज भन्छ यसलाई चाहिँ। यो चाहिँ बक्स भित्रपट्टि चाहिँ हाम्रो गर्डर चाहिँ बक्सको हुन्छ, बक्स हुन्छ।
यो नयाँ टेक्नोलोजी नयाँ प्रविधिमा बनाउनु भएको छ यो पुल।
हजुर हजुर।
यसको लगभग सरदर आयु कति जति हुन्छ?
यसको आय चाहिँ तपाईँको हाम्रो टेन्डनले चाहिँ यसको सब भार क्षमतालाई चाहिँ धान्ने हो।
हजुर,
यो भार क्षमतालाई धान्ने क्रममा चाहिँ हाम्रो एक होलमा चाहिँ 19वटा चाहिँ टेन्डन हालेको छ र त्यस्तो चाहिँ हामीले 18वटा चाहिँ होलमा चाहिँ 18 इन्टु 19वटा चाहिँ हामीले टेन्डन हालेका छौँ। र यसले गर्दाखेरि एउटा टेन्डनले चाहिँ 18देखि 19 टनसम्म धान्छ भने तपाईँको यसको भार क्षमता अब सबैलाई गुणा गर्दाखेरि त्यतिसम्म जान सक्छ।
यसको आयु चाहिँ तपाईँहरूले केही उ गर्नुभएको छैन
अब यसको आयु त सर इन्जिनियरिङ हिसाबले चाहिँ अब हरेक स्ट्रक्चरको चाहिँ आयु भनेको हामीले 50 वर्ष लिएर जान्छौँ, तर यसको आयु चाहिँ सबै भनेको यसको टेन्डन नै हो। जुन टेन्डन हामीले यसको भित्र लट्ठा हालेको हुन्छ त्यही लट्ठाले नै यसको सब भार क्षमता प्लस तपाईँको यो यसको आयु नै अल्प आयु गर्ने नै निर्धारण गर्ने नै यो टेन्डन हो।
अहिलेसम्म। यो जुन तपाईँले जति काम गर्नुभयो अवधिमा यहाँ बाधा अवरोध विरोध केही काहीँ केही कस्तो के छ?
त्यस्तो केही छैन सर, त्यस्तो केही छैन। अहिले हामीलाई चाहिँ यहाँको लोकलहरूले पनि धेरै साथ दिनुभएको छ। उहाँहरूलाई चाहिएको विकास र यो खोलामा चाहिँ धेरै मान्छेहरूको चाहिँ ज्यान गएको हुनाले उहाँहरू पनि यो पुललाई चाहिँ सकेसम्म चाँडै चाहिँ गराउनको लागि चाहिँ उहाँहरू पनि एकदम जागरुक हुनुहुन्छ।
तपाईँहरूले काम गर्दाखेरिमा यहाँ तपाईँहरूलाई जस्तो यो खोलाले डिस्टर्ब गरेर तपाईँहरूको जुन कन्स्ट्रक्सनको कम्पनीको क्षति के कसो कस्तो के छ?
त्यस्तो केही छैन सर, त्यस्तो केही छैन। हामीहरूको चाहिँ क्षति कुनै चिज पनि भएको छैन। हामीले टाइम हेरेर मौसम हेरेर चाहिँ काम गरेको हुनाले हामीले लगभग 2.5 वर्षमा चाहिँ पाइलिङदेखि माथिसम्मको काम भ्याइसकेको छौँ सर।
अनि यहाँ अस्ति भर्खर एउटा त्यो रोलर के गर्ने क्रममा के भएको खास त्यो?
टिएम चाहिँ हो। अस्ति चाहिँ यो हाम्रो टिएम चाहिँ यो हाम्रो यता अप्पर स्ल्याबको कास्टिङ गर्ने बेला हामीले टिएममा चाहिँ माल लिएर आउँदै थियौँ। अब उहाँले चाहिँ कस्तो भन्दा अलिकति चाहिँ उता पानी परेर चाहिँ बाटो पनि हल्का यो कमलो पनि थियो माटो, उहाँले चाहिँ एकचोटि हेरेर जानु होला भनेको। अब उहाँले चाहिँ हेर्न नहेरिकन सरासर पछाडि आउँदाखेरि अब उता हेल्पर लाइनमा उहाँले आँखा लाउनु सक्नु भएन। अनि त्यस पछाडि दब्दै दब्दै गएर गाडी चाहिँ पल्टी भयो।
ए, ड्राइभरलाई खासै केही क्षति त्यस्तो?
त्यस्तो केही क्षति भएको छैन। उहाँको चाहिँ यहाँ जुन उसमा गालामा चाहिँ हल्का चोट लागेको थियो, 10वटा टाँका लगाएको छ त्यहाँ चाहिँ। अरू चाहिँ लगभग लगभग अरू सब ठिकठाक नै हुन्छ।
हस्।